राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि तपाईको लागि के कस्तो रहेको छ त? तपाईका जुन निम्न लागेको बत्ती पूर्ण रूपमा अथवा पूर्ण बल्दैछ या तपाईको बलिरहेको बत्ती अब निभ्दैछ भन्ने आशाका किरणहरू तपाईको अनुहारमा अथवा तपाईको मनमा आशाका किरणहरू पलाइरहेका थिए, ती पलाएर सुक्दैछन् अथवा पलाएर फेरि हराभरा वृक्षको रूपमा रूपान्तरण गर्दैछन् त? तपाईको जीवनमा हर्ष, उमङ्ग, आनन्द, खुसीको वर्षा के कस्तो योगहरू बनिरहेको छ त? धन, किनकि जीवनहरूमा अहिलेको समय परिस्थिति के रहेको छ भने सबैभन्दा धेरै व्यक्तिहरूलाई चाहिएको धन हो। कुन क्षेत्रहरूबाट धन प्राप्ति हुने गर्दछ त मित्रवर्गहरू? र तपाईका मनका इच्छाहरू होलान्, ती मनका इच्छाहरू पूर्णमा बदल्न सकिने, सफलताहरू प्राप्ति गर्न सकिने के कस्ता योगहरू बनिरहेका छन्? र तपाईँ पढेर थाकिरहेका व्यक्तिहरूको लागि तपाईलाई पढाइमा सफलताका योगहरू बनेका छन् या छैनन् त? के कस्तो योगहरू बनिरहेको छ? र तपाईले इक्जामहरू दिनुभएको अथवा परीक्षाहरू दिनुभएको, प्रतियोगिताहरू भए त्यसको नतिजा पनि तपाईको आउन सक्छ। यो महिना तपाईको कस्तो रूपमा आउनेछ त? अथवा तपाईको लागि एउटा सन्तोषजनक स्थिति रहनेछ कि अथवा तपाईको लागि अलिकति अशुभै रहनेछ त? के कस्तो रहनेछ त? म अन्तिमसम्म बताउने छु। तपाई कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूले धैर्य गरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट गर्दै गर्दा तपाईले कहाँ अनि कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ, प्रस्तुति हेर्दै हुनुहुन्छ, तपाईलाई यो भिडियो प्रस्तुति कस्तो लाग्दछ अवश्यमेव एउटा सुझाव सल्लाह र हामीले एउटा भिडियो बनाउँदै गर्दाखेरि, हामीले फोकस गर्दाखेरि, हामीले बताउँदै गर्दाखेरि कुन कुन क्षेत्रहरूलाई बताइदिँदा राम्रो लाग्थ्यो भन्ने यदि तपाईको कुनै मनहरूमा जिज्ञासा छ भने अवश्यमेव कमेन्ट गर्नुहोला। र ती हाम्रा अलिकति अशुभ भएका अथवा नराम्रा कुनै पनि विषयवस्तुहरू छन् भने तिनीहरूलाई हामीले जुन नयाँ रूपमा प्रस्तुत गर्ने जमर्को भने अवश्यमेव गर्नेछौँ। त्यसैले सही, किनकि म एउटा क्रिएटर हुँ अथवा मैले एउटा प्रस्तुति बनाइरहेको छु, मलाई ज्ञात हुँदैन के कुराहरू बनाउँदा राम्रो हुन्छ, के कुराहरू, र तपाईले एउटा सुन्ने श्रोताहरू हुनुहुन्छ र तपाईहरूलाई कस्तो भिडियो भइदिएको भए हुन्थ्यो भन्ने जस्ता कुराहरू लाग्दछन् भने अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू। अब म ढिला नगरेर विषयवस्तु जानुभन्दा पहिले जुन यो भदौको महिनामा ग्रह गोचरीय स्थिति के के रहेको छ त, कुन ग्रह कुन कुन राशिमा यो महिनाभरि नै परिवर्तन गर्नेछन् र कुन कुन ग्रहहरूले दुई तीन राशिहरूमा परिवर्तन गर्नेछन् त, योतिर म अगाडि बढ्दैछु। जुन यो भदौको महिनाभरि नै सिंह राशिमा सूर्यनारायण रहनेछन् भने वृष राशिमा चन्द्रमा र त्यस्तै गरेर मंगल ग्रह भदौको 28 गतेसम्म कर्कट राशि कन्या राशिमा रहेर पश्चात तुला राशिमा रहनेछन् भने जुन बुध ग्रह भने भदौको 14 गतेसम्म कन्या राशिमा रहेर पश्चात तुला राशिमा रहनेछन् र बृहस्पति ग्रह मिथुन राशिमा महिनैभरि अथवा वर्षैभरि रहनेछन् भने शुक्र ग्रह भदौको 5 गतेसम्म मिथुन राशिमा रहेर पश्चात 26 गतेसम्म कर्कट राशिमा र अनि पश्चात कन्या राशिमा रहनेछन् र शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा रहेर यो महिना विशेष गरेर व्यतीत रहिरहनेछ मित्रवर्गहरू। र अब म सिंह राशि विशेष प्रस्तुतिर म अगाडि बढ्दैछु र तपाई कन्या राशि विशेष प्रस्तुतिर म अगाडि बढ्दैछु मित्रवर्गहरू। जुन कन्या राशिबाट जुन सूर्यनारायण गोचर गर्दै गर्दै आज जुन सिंह राशिमा सूर्यनारायण छन् र बाह्रौं भावमा परिणत भएका छन्। र अब बाह्रौं भाव भनेको अब म तपाईलाई अब म नहिचकिचाएर म यसको बारेमा प्रस्तुत गर्दैछु। बाह्रौं भाव भनेको तपाईको जीवनहरूमा जो जति थिए ती कष्टहरू तपाईको जुन शिरमाथि आउँदैछन् भन्ने कुरा पनि रहने गर्दछ मित्रवर्गहरू। र सिंह राशि भएका व्यक्तिहरूलाई भने यो जुन भदौको महिना अथवा कन्या राशि भएका व्यक्तिहरूलाई यो भदौको महिना कहिल्यै पनि सुट भएन मित्रवर्गहरू। सधैँ एकपछि अर्को तनावै तनाव, चोट पटक, दुर्घटना जस्ता, आगजनी जस्ता घटनाहरूले तपाईको जीवनहरूमा पिरोलिरह्यो मित्रवर्गहरू। तपाईले विचार गर्नुहोला मित्रवर्गहरू। र तपाईको यदि कन्या राशि हो भने भदौको महिना तपाईको कहिल्यै पनि उत्कृष्ट रहेन, कहिल्यै पनि सफलतादायक भएन मित्रवर्गहरू। किनकि तपाईको गोचरबाट तपाईको बाह्रौं भावमा परिणत गर्दछ। बाह्रौं भाव भनेको एउटा शरीर, एउटा रोगी स्थान हो, जुन एउटा अस्पतालको स्थान हो, बेडरुमसम्म व्यक्तिहरू जान्छ भनेर भनिएको छ, जसको कारणले गर्दा धन नासिने भयो। तपाई विदेशमा हुनुहुन्छ, विदेशहरूमा काम प्राप्ति हुँदैन, भौतारिनु पर्ने स्थिति रहन्छ भनेर पनि भनिरहेको छ मित्रवर्गहरू जुन कन्या राशि भएका व्यक्तिहरूले। र व्यक्तिहरूको मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू पनि गुम्न सक्दछ पनि भनेर भनिएको छ मित्रवर्गहरू जुन कन्या राशि भएका व्यक्तिहरूलाई। र बाह्रौं भाव भनेको अर्को के हुन्छ भनेपछि शरीरको खर्च हो। शरीरमा रोग बन्न सक्दछ, शरीरमा चोटपटकका योगहरू बन्न सक्दछन्, तपाईको धन पैसाहरू नासिन सक्दछ। यी तमाम विषयवस्तुहरू तपाईको लागि भने अशुभ रहने गर्दछन् मित्रवर्गहरू। र बाह्रौं भावमा केतु ग्रह पनि गएर बसेको छ, मोक्षदायक ग्रह गएर पनि बसेको छ। यसले गर्दा पनि अलिकति अशुभ भएको कारणले गर्दा धन अनियन्त्रित रूपमा धेरै खर्च हुने, शरीरहरूमा एकपछि अर्को रोगहरूको शिकार बन्नुपर्ने, र प्रविधि क्षेत्रहरूसँग लागिरहेका व्यक्तिहरूलाई पनि र विदेशमा गएर काम गरिरहेका व्यक्तिहरूले पनि एउटा सन्तोषजनक त्यहाँबाट पारिश्रमिकहरू प्राप्ति गर्ने, ज्याला मजदुरीहरू प्राप्ति नगर्ने जस्तो स्थिति पनि विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू। र यो महिनामा भलै तपाईँ यदि विदेश जानुभयो भने पनि राम्रो ठाउँहरूमा तपाईँलाई काम पनि प्राप्ति नहुन सक्दछ। व्यक्तिहरूको एउटा पढाइमा मन पनि लाग्दैन मित्रवर्गहरू। जुन सिंह कन्या राशि भएका व्यक्तिहरूलाई यो भदौको महिना त्यति लाभकारी रहेको छैन मित्रवर्गहरू। र लग्नमा नै फेरि मंगल ग्रह गएर बसेको छ। व्यक्ति एउटा रिस क्रोध व्यक्तिहरूमा धेरै भएको एउटा ऊर्जाशील व्यक्ति हुनुहुन्छ तपाईँ, तर भए पनि के गर्नु, किनकि तपाईँको मिहिनेत भनेको मिहिनेत मात्रै तपाईँको सबैभन्दा ठुलो कुरा हो भनेर कहिले पनि नबुझ्नु होला। जब भाग्य र मिहिनेत दुईटै यदि साथ बन्दैनन् भने तपाईँ कहिले पनि सफल बन्न सक्नु हुँदैन। त्यसैले तपाईँ एउटा जुन बिजुलीहरूको काम गरिरहनु भएको इलेक्ट्रिक क्षेत्रहरू जो जति रहेका छन्, जहाँ एउटा करेन्ट प्रभावद्वारा त्यसलाई चलायमान हुन सक्दछ, यी क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई विशेष गरी भलै लाभ होला, तर हर व्यक्तिहरूलाई भने निराशामा परिणत गर्ने स्थिति भने कन्या राशि भएका व्यक्तिहरूलाई यहाँ स्पष्ट रूपमा देखिरहेको छ। र धनभावमा शुक्रको स्थिति राम्रो, धन क्षेत्र त राम्रो बनाउँछ, पराक्रममा मंगलको जुन प्रभाव व्यक्तिहरूलाई पराक्रमी बनाउँछ, उद्यमशीलता बनाउने गर्दछ। व्यक्तिलाई एकाग्र गरेर जुन भाइ बन्धु र दिदीबहिनीहरूको सुख सहयोग प्राप्ति गर्ने योग पनि विशेष गरेर बन्दछ भने चौथो भावमा बृहस्पति ग्रह कर्म स्थानमा गएर बसेको छ र जुन चौथो स्थानको कर्म स्थानमा गएर बस्नु भनेको व्यक्तिहरूलाई एउटा लाभ प्राप्ति गर्नु हो। बृहस्पति भनेका जप, ध्यान, ज्ञान, आध्यात्मिक क्षेत्रहरू, पितृकुलहरूको आशीर्वाद पनि तपाईमाथि शिरोपरि पनि विशेष गरेर बनिरहनु हो भने पाँचौं अनि छैटौं भावमा राहु ग्रह गएर बस्नु भनेको तपाईँको शरीरहरूमा अदृश्य रूपमा लाग्ने रोगहरूको शिकार पनि बन्न सक्नुहुन्छ भनेर भनिएको छ। कुनै माताहरू लाग्नु अथवा कुनै ठाउँहरूको देवी देवताहरू लाग्नु, भूत प्रेतहरूले तपाईँलाई सताउनु भन्ने जस्ता अदृश्य रूपमा शरीरहरूमा काम्ने, डराउने जस्ता यी व्यक्तिहरूको रोगहरूको पनि शिकार बन्न सक्नुहुन्छ भनेर पनि जुन बताइएको छ मित्रवर्गहरू, जुन सिंह राशि कन्या राशि भएका व्यक्तिहरूलाई। र तपाईँको पेटहरूसँग सम्बन्धित केही समस्याहरू छँदै थियो र त्यो पनि बिस्तारै बढ्दै जाने स्थिति पनि विशेष गरेर यहाँ देखिरहेको छ। र आठौं भावमा शनि ग्रह गएर बसेको छ। आठौं भावमा शनि ग्रह गएर बस्नु भनेको तपाईँको आठौं भाव भनेको एउटा अशुभ स्थान हो, रन्ध्र भाव हो, छिद्र स्थान हो। केही धन, पद, प्रतिष्ठा, मान सम्मानहरू पनि व्यक्तिहरूको नासिँदै जाने स्थिति योगहरू पनि विशेष गरेर बन्दछ। चोटपटकका योगहरू व्यक्तिहरूलाई विशेष गरेर बनिरहन्छन् भन्ने कुरा पनि रहेको छ। र भाग्य भावमा सफलतादायक ग्रह मंगलको राशि परेको छ, मेष राशि परेको छ र यसले गर्दा व्यक्तिहरूलाई भलै भाग्यले त नठग्ला अथवा भाग्यले त साथ दिँदै जाला, तर भए तापनि मुख्य रूपमा सूर्य यदि कमजोर भएको व्यक्तिहरूका लागि भने कष्टकै सामना भने भदौको महिनामा विशेष गरेर गरिरहनु पर्ने हो। र कर्म स्थानमा जुन दशौं स्थानमा चन्द्रमा लक्ष्मीकारक, राज्यकारक, सुखकारक, द्रव्यकारक र पितृकारक ग्रहको स्वरूपमा अथवा शक्ति प्रदान गरेर जुन चन्द्र ग्रह गएर बसेका छन्, यसले गर्दा पनि व्यक्तिहरूलाई एउटा कर्मशील कार्य दक्षताहरू, कार्यहरूमा सफलताहरू प्राप्ति गर्ने एउटा शुभ योगको निर्माण भने अवश्यमै बनिरहेको छ भने आय भावमा बृहस्पति अनि शुक्र ग्रहको युति सम्बन्धहरू बनिरहेको छ, जुन जसको कारणले गर्दा व्यक्तिहरूको भौतिक सुख, आध्यात्मिक क्षेत्र, जीवन जगतहरूको अध्ययन गर्नको लागि एउटा शुभ योग पनि विशेष गरेर बनिरहेको छ भने त्यस्तै गरेर जुन शुक्र अनि बुध ग्रहले पनि शुभ आशीर्वाद तपाईलाई प्राप्ति गरिरहनेछ। आय भावको विशेष गरेर विशेषता भनेको तपाईले आयमा अब्बल बनाउनु हो, तपाईको धन क्षेत्रहरूलाई सुदृढ गर्नु हो र तपाईका धनसँग जोडिएका कार्यहरूलाई पूर्ण रूपमा सफल बनाउने तपाईलाई शुक्रले भने विशेष लाभ प्राप्ति गरिरहेको छ भने द्वादश स्थानमा भनेका सूर्य, बुध, केतु अनि शुक्र ग्रहहरूले भने तपाईका भौतिक क्षेत्रहरू र आध्यात्मिक क्षेत्रहरूमा अलिकति नराम्रो आँच आउन सक्दछ। मान पद प्रतिष्ठाहरू व्यक्तिहरूमा अलिकति गुम्न सक्दछ र व्यक्तिहरूमा एउटा जनविश्वासहरू पनि व्यक्तिहरूको बिस्तारै घट्दै जाने स्थिति पनि विशेष गरेर रहने गर्दछ। त्यसैले कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिहरूले धेरै तनावै तनावको महिना रहेको छ मित्रवर्गहरू। यो भदौको महिना तपाईको एउटा सफलता प्राप्ति हुँदैन मित्रवर्गहरू र धेरै बाधा अडचनहरू, धेरै धेरै खुकुरीको धारमा हिँड्नुपर्छ भने जस्तै गरेर बैरी शत्रुहरूको अगाडि शिरलाई ठाडो पारेर हिँड्नुभन्दा पनि तपाईँले शिरलाई निचो गरेर हिँड्ने जस्तो स्थिति विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। आफ्नो स्वाभिमानलाई कहिल्यै पनि नबेच्नुहोला र आफ्नो जुन एउटा गन्तव्यलाई कहिल्यै पनि नभुल्नुहोला र अगाडि बढिरहनुहोला र नित्य रूपमा सङ्घर्षलाई अगाडि बढाइरहनुहोला र तपाईँले स्वास्थ्यले साथ दिएको खण्डमा र एउटा आत्मबल अनि आत्मशक्ति यदि बढेको खण्डमा अवश्यमेव तपाईँ सफल हुनुहुन्छ भन्दै आजको यो विशेष गरेर कालपुरुषको छैटौं राशि अनि कन्या राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।